वाट्सअप गाइज, हामी चाहिँ टक्क है काका बहिनी दाईसँग फुलचोकीतिर लागेको थियो, तर अफसोस बाटो बन्द चिप्लो भएको कारणले चाहिँ हामी उकालो जान सकेन है। त्यही भएर हामी फर्किँदैछौँ। झन्डै लडी मात्रै मरियो। अहिले चाहिँ हामी माथि फुलचोकी डाँडाको आधी बाटोबाट ओह्रालो फर्किँदैछौँ। अब चाहिँ हामी टक्क तल गोदावरीको भाइरल रोड कि के रोड अरे, त्यहाँनिर हामी भिडियो सिडियो बनाउने छौँ है। काका र दाईहरू चाहिँ अघि नै गइसक्नु भयो भनेको त यहीँ पो हुनुहुँदो रहेछ। काका र दाईहरू अघि नै गइसक्नु भयो भनेको त यहीँ पो हुनुहुँदो रहेछ। ए जाउँ, ए हुन्छ हुन्छ, ओके। काका दाईहरू चाहिँ यहीँ हुनुहुँदो रहेछ। अहिले हामी ओह्रालो झर्दैछौँ, तर त्यो बाटो चाहिँ यहाँ तलतिर चाहिँ दामी चाहिँ दामी बनाएको रहेछ है। पिच एकदम दामीसँगले छ, तर यहाँभन्दा माथितिर चाहिँ सायद अब बर्खाको कारणले गर्दा पनि होला बनाएको रहेन। यतिको त बनाउनुको लागि रेडी गरेर रहेछ, कुलो सुलो सबै काटिसकेको रहेछ होइन। अब जस्ट अब पिच सिच गर्नु मात्रै बाँकी हो, तर अलिकति टाइम पनि दिनु पऱ्यो नि त, कहाँ भत्किन्छ कहाँ भत्किँदैन भन्ने कुराहरू हेरेर मात्रै बनाउने हो। त्यो कुरा पनि अब बेटर हो है, त्यो सोचेर बनाएको पनि। यहाँतिर अब यतिको त ठिकै हो बाटो है। अब यहाँबाट चाहिँ बाटो दामी छ, यहाँनिर ढलान गरिएको छ, तर अलिक तल तलतिर चाहिँ उयो पनि गरिएको छ, के अरे पिच गरिएको छ दामीसँगले है। Okay okay, let's go. यस्तै छ साथीहरू है। तपाईँहरूलाई अब यो भिडियो चाहिँ भोलि मात्रै आउँछ, भोलि भनेको तपाईँहरूले हेर्दाखेरि आज हुन्छ होइन। आजको लागि चाहिँ हिजो खिचेको छ, हामी उता तारेभिर गएको भिडियोहरू बनाएको छ, त्यो हाल्ने छु। तर यो त अब राम्रो त छैन, जस्ट बाटोको मात्रै भिडियो हुन्छ यो चाहिँ है। तलतिर दामी छ बाटो चाहिँ। हामीले यो गाडीलाई ओभरट्याक गरेर जानुपर्ने हुन्छ, नत्र त्यो बाटो तलतिर सानो छ, हामी नत्र पछाडिको पछाडि भइन्छ, ढिलो हुन्छ। तर बाटो कहाँबाट चाहिँ ओभरट्याक गरौँ त भन्ने कुरो आयो यहाँनिर चाहिँ। दिँदैन त यहाँ। अघि ऐना हेरेर दिएको भए त तल्लोपट्टिबाटै गइसकिहाल्थेँ, तर उसले ऐना पनि हेरेन होला। ठिकै हो, आफ्नो साइडपट्टि नै ऐना हेर्नुलाई त, किनकि म रङ साइडबाट गइरहेको थिएँ नि त, सो उसले देखेन होला। Okay, you can see here what a nice road. तर यहाँ चाहिँ अलिकति रुखको पातहरू झरेर पानीसँग परेर कुहिएर चाहिँ अलिकति नराम्रो देखिँदो रहेछ। तर घाम लागेर चाहिँ यहाँ सबै सुक्यो भने चाहिँ एकदम बवाल हुन्छ रोड चाहिँ है। तर यस्तोमा चाहिँ फेरि बाटो राम्रो छ भनेर नकुदाउनु होला। यो रुखको पातहरू र पानीसँग मिसिएर चाहिँ लेउ बन्ने हुन्छ, त्यो गिलो बन्ने हुन्छ क्या, त्यसले गर्दा चिप्लिन्छ। सो स्पिड चाहिँ नकुदाउनु होला यहाँनिर आउनुहुने जति चाहिँ। अब सबैजना हेर्नु न, माथि बाटो राम्रो नभएको कारणले गर्दाखेरि सबै यहाँनिर बसेर चाहिँ बसिरहनु भएको छ। यस्तोतिर स्पिड नकुदाउनु होला। कुदाउँदा त हुन्छ, अब आफूलाई अब कन्ट्रोल गरेर कुदाउँदा बेटर हो। अब कन्फिडेन्स हुन्छ नि त, यहाँ चिप्ल्यो भने म यस्तो हुन्छु भन्ने कुरो देखिसकेको हुन्छ नि त। Okay, look at the view. This is but not view, this is the way. This is the not view, this is the way. Lakhuri जाने, लाखुरी भन्ज्याङ जानेपट्टिको जस्तो बाटो रहेछ त हौ, टक्कै है, ठ्याक्कै सेम मलाई त्यही फिल भयो। लाखुरी भन्ज्याङ को को जानुभएको छ र? ओके, हजुर सुकेको ठाउँमा चाहिँ कुदाउँदाखेरि बेस्ट ठिक हुन्छ। त्यो पानी झरेको ठाउँमा चाहिँ नकुदाउनु होला त्यसरी, तपाईँहरूकै लागि हो है। हेरेर कुदाउँदा त हुन्छ यसरी। ओके ओके ओके, यस्तोतिर चाहिँ बिस्तारै कुदाउनु होला।
दामी छ, सिधा स्ट्रेट। तर अब के भन्छ, दुईवटा गाडी आयो भने चाहिँ क्रस गर्नलाई गाह्रो हुन्छ यहाँनिर है, सानो छ। सो आउँदाखेरि चाहिँ अलिकति हेरेर मजाले अगाडि नै, अगाडि निकै पर हेरेर मात्रै साइड दिएर बढिदिनु होला। ठुलो भनेको यसरी चिप्लिँदै थियो, अहिले चिप्लिरहेको थियो, स्पिड भएको भए लडिन्थ्यो त्यहाँ। सो हेरेर त्यस्तो ठाउँमा चाहिँ अलिक बिस्तारै कुदाउनु पर्छ गाइज। हेलो, खैरेहरू रहेछ होइन। ब्रेकै तात्तेछ त्यत्रो माथिबाट आउँदा, धन्न यहाँ आइपुगेर ब्रेक त उयो सकिएछ। पर्ख्यौँ है अब थोरै भए पनि। ओके, ठक्क त्यत्रो माथिबाट आइयो है। ब्रेक चाहिँ होस् धन्न लागिरहेको थियो, ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै ब्रेक तात्तिएछ। मेरो यति थिच्दाखेरि ब्रेक लाग्ने हो, यति तल पुग्दैछ।
यो चाहिँ गोदावरीको अलिक भाइरल रोड अरे, यसमा अब हल्का एकचोटि कुदाइदिउँ न त।
ठिक छ, ठिक छ है। ए यो गाइज है, अनि गोदावरीमा आएर बाइक पनि वास हान्थेँ ठ्याक्कै यहाँनिर, यहीँभित्र हालेर बाइकलाई पनि होइन, बाइक पनि टक्क वास हानिदिएँ। अनि यता हाम्रो बहिनी छ। हेलो बहिनी।
हजुर।
अनि काकाको छोरी भयो। अनि यो छ। अनि मेरो बाइकको चाहिँ टक्क है, यहाँनिर हेर्नु नै बागमती चाहिँ छैन क्या फेरि भाँचिएर। अनि यो चाहिँ टक्क वास पनि हानिदिएँ। अनि यो चाहिँ गोदावरीको पिकनिक स्पट भयो। यो छ है। अनि फाइनली म चाहिँ यो हो है, टक्क चाहिँ हामी घुम्दै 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 आएको थियौँ। टक्क यहाँ चाहिँ पिकनिक पार्टी भइरहेको रहेछ।
खाने। ल है ल, अब भ्लग त त्यही खालको हुँदैछ। नआएर भन्नु कि के भन्नु, यस्तै हो, त्यस्तै भए पनि हेरिदिनु ल, गाह्रो छ। ओके, अब लाइक कमेन्ट सेयर गरिदिनु यस्तै भिडियोलाई भए पनि है, अनि माया गरिदिनु होला मेरो भिडियोलाई, राम्रो नभए पनि ल। ओके, वान थम चाहिँ पनि हानिदिनु। बाई।